नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कृषि कम्पनी जुन चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले आजको मितिदेखि चाहिँ आइपिओ निष्कासन गरिसकेको छ। स्पेसल्ली यो भनेको चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको छ हैन। अब यो कम्पनीले कति किता चाहिँ आयोजना प्रभावित स्थानीयको लागि निष्कासन गर्यो, यो कम्पनीले कति किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गर्यो, कति किता हामीले आवेदन दिन सक्छौँ र यो कम्पनीले आइपिओ निष्कासन गरिसके पछाडि यो पैसा चाहिँ कहाँ लगानी गर्दैछ त, यी यावत विषयमा आजको भिडियोमा कुरा गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै जानकारीमूलक भिडियो तपाईँ चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो च्यानलको रिच पनि बढ्छ र मलाई पनि थप यस्तै किसिमको जानकारीमूलक भिडियो ल्याउन चाहिँ हौसला मिल्नेछ। अब हामी यसको आइपिओको कुरा गरौँ। यो कम्पनीले आजदेखि चाहिँ आइपिओ निष्कासन गर्यो गर्न चाहिँ होइन। अब यसले यसको कम्पनीको जारी पुँजी भनेको 1 अर्ब 63 करोड 12 लाख 50 हजार कम्पनीको जारी पुँजी रह्यो टोटल यसको होइन। अब त्यो मध्येमा यो कम्पनीले 10%ले हुनाहुने 1 करोड 63 लाख 12 हजार 500 रुपैयाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले 1,63,125 किता साधारण सेयर चाहिँ उद्योग प्रभावित क्षेत्र जुन चाहिँ रूपन्देही र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूको लागि चाहिँ निष्कासन गरेको छ है। अब यो भनेको स्पेसल्ली 1,63,125 किताको लागि आवेदन दिन पाउने भनेको रूपन्देही जिल्ला र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूले मात्रै यो कम्पनीमा चाहिँ आवेदन दिन पाउने भयो यसमा चाहिँ है। अब त्यसै गरेर बाँकी रहेको 10% भनेको यसको चाहिँ 3,09,938 किता भनेको चाहिँ साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ आज मिति भनेको भाद्र 11 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरिएको बेहोरा सम्बन्धी सबै जानकारीलाई सूचित गरिन्छ भनेर उसले चाहिँ नोटिस जारी गरिसकेको छ होइन। अब यहाँ आवेदन दिन पाउने किताको सङ्ख्या छ यहाँ होइन। उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ दरखास्त दिन पाउने न्यूनतम भनेको 10 किता भयो, 10 किताभन्दा कम दिन चाहिँ पाइएन होइन। अब त्योभन्दा धेरै भनेको तपाईँले अधिकतम भनेको 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। यो चाहिँ स्पेसल्ली भनेको उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा जो रूपन्देही र पाल्पा जिल्ला स्थानीय बासिन्दाहरू हुन् तिनीहरूको लागि हो होइन। अब त्यसै गरेर नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी जो वैदेशिक रोजगार रहेका नेपालीहरू छन् उहाँहरूको लागि चाहिँ न्यूनतम 10 किता र अधिकतम भनेको 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ होइन। अब यसमा 10,000 भने चाहिँ 10,000 किता दिन आवश्यक चाहिँ छैन होइन, यति धेरै दिएर पनि काम छैन। अब वैदेशिक रोजगार नेपालीहरूले भनेको जम्मा 30,938 जनाले 10-10 किता प्राप्त गर्दैछन्। अब जो 8 जना बाँकी रहेका थिए यिनीहरूले चाहिँ थप एक एक किता गरेर 11 किता चाहिँ प्राप्त गर्दैछन्। भनेपछि यहाँबाट धेरै दिन आवश्यकै छैन, 10 किताभन्दा धेरै दिन चाहिँ आवश्यक रहेन। अब आवेदन दिने टाइम पनि तोकिदिएको छ है, तपाईँले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्ने भनेर यहाँ छ। अब उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ 11 गतेदेखि 25 गतेसम्म होइन, अलि 15 दिनको टाइम भयो यहाँ चाहिँ होइन। अब निष्कासन बन्द हुने तपाईँले भदौ 25 गतेसम्म पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ 2082 6 महिना 9 गते असोज 9 गतेसम्म चाहिँ लम्बिने छ। यो चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि हो होइन। अब वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ 5 महिना 11 गतेदेखि भदौ 15 गतेसम्म छ। अब तपाईँले भदौ 15 गतेभित्र पनि पर्याप्त आवेदन नदिएको खण्डमा चाहिँ असोज 25 गतेसम्म चाहिँ लम्बिने छ है। यो पनि वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि जम्मा 4 दिनको टाइम छ। अब यो वैदेशिक रोजगार रहेका नेपालीको खास यत्रो यो 6 महिना 25 नहुनु पर्ने हो, यो मिस्टेक भएको होला सायद 5 महिना 25 होला, 10 दिनको टाइम लम्बिने हो। यहाँनिर 6 महिना 25 लेखिदिएको छ, मिस्टेक हो है। तपाईँ 5 महिना 25 गते हो, भदौ 25 गतेसम्म लम्बिने छ है। 11 गतेदेखि 15 गतेसम्म त्यो टाइमभित्र पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ 25 गतेसम्म लम्बिन सक्छ। अब यो कम्पनीको अहिले वित्तीय विवरण हेर्दाखेरि वित्तीय विवरण भनेको प्रति सेयर नेटवर्थ कम्पनीको वास्तविक अहिले 100 रुपियाँ 59 पैसा छ होइन। अब प्रति सेयर आम्दानी भनेको 1 रुपियाँ 17 पैसा छ, जो प्लसमै छ है यसको। अब 81 82 असाढ मसान्तसम्मको भनेको अडिट नभएको हो, यो 102 रुपियाँ बढेको छ यसको बुक भ्यालु र प्रति सेयर आम्दानी पनि 1 रुपियाँ 68 पैसा पुगेको छ है। अब 82 83मा 105 रुपियाँ पुग्ने छ यसको प्रक्षेपित हो यो चाहिँ होइन, अनुमानित हो। 105 रुपियाँ यसको नेटवर्थ पुग्नेछ र प्रति सेयर आम्दानी 3 रुपियाँ 50 पैसा पुग्नेछ। 83 84मा चाहिँ 114 रुपियाँ पुग्नेछ भने 9 रुपियाँ 63 पैसा चाहिँ प्रति सेयर आम्दानी पुग्नेछ। 84 85मा 119 रुपियाँ पुग्नेछ भने यसको प्रति सेयर आम्दानी भनेको चाहिँ 13 रुपियाँ 61 पैसा चाहिँ पुग्ने यहाँ प्रक्षेपित गरिएको छ है।
यति नै थियो यो श्रीनगर एग्रोटेक इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओ अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।